कमेन्टको पालो छ। कमेन्ट कतिको रिड गर्नुहुन्छ?
अलिअलि।
सो तपाईँका केही कमेन्टहरू हामीले लिएर आएका छौँ, उत्कृष्ट कमेन्टहरू होइन, चुज गरेर।
ओके।
तपाईँलाई यस्तो गाली गर्ने नराम्रो कमेन्टहरू चाहिँ केही पनि थिएन होइन, हामीले सब हेऱ्यौँ, एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको छ।
हजुर।
त्यो राम्रोमा नि के के छन् जाउँ है त। हाम्रो फर्स्ट कमेन्ट छ, भगवान्ले फुर्सदमा बनाउनु भएको हो साँच्चै, सारीमा त झन् कस्तो क्युट देखिनु भएको, उफ।
Thank you भन्न चाहन्छु। धेरै अडियन्सहरूले मलाई माया गरिराख्नु भएको छ। मैले सुरुवाती दिन जब टिकटक सुरु गरेको थिएँ, अब धेरैजनाले देख्ने ठाउँ नै टिकटक हो नि त, इन्स्टाग्राम, टिकटक, फेसबुक। अनि मलाई सोसियल मिडियामा धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ। सो म एकदम ग्रेटफुल छु यो मायाको लागि।
ओके, तपाईँलाई चाहिँ कतिको राम्री लाग्छ तपाईँ आफै? भगवान्ले नै मलाई साँच्चै कहिलेकाहीँ ऐना हेर्दा, केटीहरूले त ऐना हेरेर आफैसँग कुरा गर्छन् नि त, भगवान्ले मलाई फुर्सदमै बनाएछन् कि के हो भन्ने खालको कुरा कतिको हुन्छ?
मलाई चाहिँ त्यस्तो त लाग्दैन अब आफूलाई त, मलाई त त्यस्तो लाग्दैन। म त आफूले आफूलाई कहिलेकाहीँ छ्या म कस्तो नराम्री जस्तो पनि लाग्छ, अब कहिलेकाहीँ चाहिँ अँ राम्रै छु जस्तो पनि लाग्छ। त्यो डिपेन्ड्स के त्यो, मलाई त ओहो म त कति राम्री छु जस्तो त लाग्दैन।
लाग्दैन?
अँ।
के लगाउँदा चाहिँ राम्री लाग्छ? अब सारीको तारिफ गर्नुभएको रहेछ यहाँ।
मलाई चाहिँ ट्रेडिसनल नै मनपर्छ, साडी, कुर्ता, त्यस्तो त्यस्तो चिजहरू चाहिँ मनपर्छ अनि त्यस्तैमा सुहाउँछ जस्तो लाग्छ।
ओके फाइन, नेक्स्टमा जाउँ है त। ओके, पल्सा एन्ड सिम्रन पन्तको बिहे भएको हेर्न पाइयोस्, धेरै राम्रो छ जोडी रे।
पल्सा।
के छ यसमा तपाईँको राय?
Thank you भन्न चाहन्छु। अब हामीले एउटा husband and wife as a couple एउटा मुभीमा काम गरेको छ भने जुन चाहिँ धेरैजनाले भन्नुभयो कि इभन पर्सनली पनि भेटेर कतिजनाले तपाईँहरूको जोडी कति राम्रो देखेको, अझै धेरै हुनुपर्थ्यो भनेर पनि भन्नुभएको छ। अनि तपाईँ फर्केर आउनु है, अब आमाबाट आमा दुईमा त हजुर र कृष्णको जोडी हुनुपर्छ पनि भन्नुभएको छ। सो यो जोडी मन पराइदिनु भएको भनेको चाहिँ हामीले काममा सफल भएको जस्तो लाग्छ। अनि यो बिहे भन्ने चिजहरू भनेको योहरू हामीले यसरी पर्सनल्ली सोचेको होइन, हामी प्रोफेसनल्ली काम गर्न आएको हो।
तपाईँलाई पर्सनल्ली चाहिँ पल्सासँग जोडी कस्तो लाग्छ आफ्नो?
अब म त आफै कसरी जज गर्नु, अडियन्सले राम्रो देखेको छ भनिदिनु भएको छ, त्यो नै धेरै ठुलो कुरा हो।
अडियन्सको यो बिहे भएको हेर्ने चाहना पुरा होला कि नहोला कुनै दिन तपाईँ र पल्साको?
यस्तो त अब म भन्न सक्दिनँ, यस्तो त अब कसले फ्युचर कसले देखेको छ, नहुन पनि सक्छ, के थाहा।
यदि पल्साजी तपाईँमा इन्ट्रेस्टेड भएर आउनु भएछ भने?
हुनु हुँदैन त्यस्तो, हामी त्यस्तो यस्तो हो।
किन कन्फिडेन्टली हुनु हुँदैन भन्नुभयो?
होइन, यस्तो हो, हामी प्रोफेसनल्ली जोडिएको छौँ अनि प्रोफेसनल रिलेसन छ। अनि अब हामी क्लोज छौँ, पल्जीले मलाई फोन गरेर राम्रोसँग बोल्नुहुन्छ, तर मलाई पल्जीको पर्सनल लाइफ केही पनि थाहा छैन, उहाँलाई मेरो पर्सनल लाइफ केही पनि थाहा छैन। सो हामी एकदम प्रोफेसनल्ली एकदम मिल्छौँ, तर हामी पर्सनल लेभलमा कहिले पनि त्यसरी कुरा गर्दैनौँ। सो त्यो पोसिबिलिटी चाहिँ छैन भन्छु।
है, कस्तो श्रीमान हुनुहोला त उहाँ?
हजुर।
किनकि तपाईँ श्रीमती भएर काम गरिसक्नु भएको छ।
हजुर, मलाई चाहिँ एकदमै राम्रो श्रीमान हुनुहुन्छ जस्तो लाग्छ, किनकि हामी को एक्ट्रेसहरू अथवा हाम्रो टेक्निकल टिम, हाम्रो टिमलाई पनि पल्जीले यति धेरै माया गर्ने मान्छे हो कि, अनि झन् आफ्नो मान्छेलाई त कति माया गर्नुहुन्छ होला जस्तो लाग्छ कि मलाई। जस्तै अब मलाई कति माया गर्नुहुन्छ, उषालाई कति माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि मैले उहाँको फोन आउँछ कि मुवालाई बुवालाई कति माया गर्नुहुन्छ। सो फ्यामिलीलाई माया गर्ने मान्छे, आफ्नो सहकर्मीहरूलाई माया गर्ने मान्छेले त आफ्नो वाइफलाई त पक्कै पनि धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। अनि उहाँ राम्रो हस्बेन्ड हुनुहुन्छ जस्तो लाग्छ।
ओके, यही खुसीमा अर्को कमेन्ट हेरौँ है।
हस्।
बिहे भएको हो र साँच्चै धोका नदेऊ न सिमु मलाई भन्दै हुनुहुन्छ त, के हो, कसलाई धोका दिनुभयो?
यो चाहिँ अब बिहे भएको होइन, यो मेरो मुभीको लुक हो भन्न चाहन्छु। बिहे हुनलाई धेरै वर्ष बाँकी छ, प्लानिङ नै छैन।
कति वर्षपछि बिहे गर्ने प्लानिङ छ त? सबको प्लानिङ होला नि त, यति वर्ष म करियर लगाइदिन्छु अनि त्यसपछि सेटल हुन्छु भन्नको लागि।
नै, मैले त त्यसरी सोचेकै छैन। म त एकदम फोकस छु कि मुभी इन्डस्ट्रीमा, अब केही गर्छु केही गर्छु, धेरैजनाबाट इन्सपायर भएको छु। अब म पनि विपना दिजूलाई देखेर पनि मलाई विपना दिजू जस्तै हुन मन छ, उहाँले जस्तै इन्डस्ट्रीलाई योगदान दिनुभएको छ त्यस्तै बन्न मन छ। अनि यो बिहे कुराहरू भनेको चाहिँ यसको आफ्नै टाइम आउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। सो जुर्नुपर्छ भन्छ नि, त्यही भएर जुराइलाई छोडिदिएको छु मैले, केही प्लान गरेको छैन।
है, ओके, बिहे त अहिले विशेष गरी हाम्रो नीतिजीको बिहेले कस्तो सामाजिक सञ्जालले तताइरहेछ कि, कस्तो लागिरहेछ उहाँको बिहेको फोटोज भिडियोज हेर्दा?
राम्रो लाग्छ हेर्दाखेरि, उहाँले राम्रो हस्बेन्ड पाउनु भएको छ, त्यो माया गर्ने हस्बेन्ड पाउनु भएको छ, खुसी लाग्छ। यस्तो सिम्पल हुनुहुन्छ नि त उहाँ पनि, अनि खुसी लाग्यो उहाँलाई देखेर।
खुसी लाग्यो।
हजुर।
के शुभकामना दिन चाहनुहुन्छ नीतिजीलाई?
Have a great married life भन्न चाहन्छु अनि I am very happy for you भन्छु।
ओके, अर्कोमा जाउँ है त। निता ढुङ्गाना जस्तै लुक्स देखियो भन्नुभएको रहेछ।
हजुर, यो कमेन्ट चाहिँ फर्स्ट मुभीबाट नै आएको छ। हजुरले पनि आफै सोध्नु भएको थियो वान अफ the इन्टरभ्युजमा, अनि म फेरि पनि त्यही भन्न चाहन्छु, निता ढुङ्गाना दिदी सी is very beautiful अनि भेरी ट्यालेन्टेड, अनि त्यस्तो मान्छेसँग मलाई त्यस्तो देखियो भनिदिनु भएको छ, मलाई एकदम खुसी लाग्छ। एज अ कम्प्लिमेन्ट लिइरहेको छु मैले यसलाई।
पर्सनल्ली रिलेसन कस्तो छ कि चिन्जानै छैन तपाईँहरू?
छैन, भेटेको छैन।
है?
हजुर,
उहाँको फिल्महरू कतिको हेर्नु भएको छ?
हेर्छु, मैले उहाँको फिल्महरू हेरि नै रहेको हुन्छु। मैले रस्व दीर्घ पनि हेरेको थिएँ, त्योभन्दा अगाडिको मुभिजहरू पनि हेरेको थिएँ।
तपाईँ आफैलाई चाहिँ लाग्छ तपाईँ उहाँ जस्तो हुनुहुन्छ?
मलाई त लाग्दैन, अब अरूले चाहिँ देख्नुहुन्छ। मलाई चाहिँ अब यस्तो हो, अब कता कता मिल्न जान्छ होला मेबी, तर मलाई चाहिँ ठ्याक्कै त्यस्तो छु जस्तो चाहिँ लाग्दैन, तर मलाई खुसी लाग्छ।
खुसी चाहिँ लाग्छ।
हजुर।
ओके, अर्कोमा जाउँ है।
खै त।
नेपालकै सानो हिरोइन लाग्छ मलाई तपाईँ भन्नुभएको रहेछ। कति छ उमेर हाम्रो सिम्रनको?
नेपालकै सानो त होइन, 23 इयर्स ओल्ड। मभन्दा सानो हिरोइनहरू पनि हुनुहुन्छ। त्यही हो, सानो त होइन, तर धेरैजनाले चाहिँ मलाई जस्तै अब यो साडी लगाएको छु नि, इभन मेरो दाईसँग मुभी हेर्न गएको थिएँ क्या म, अनि मेरो दाईले पनि बाल विवाह भयो भनेर भन्नुभएको थियो कि मुभी हेर्दाखेरि।
सानो नै छ। ए अँ।
अनि धेरैजनाले चाहिँ तिमी हाइट ठुलो भयो, हाइट अग्लो छ नि त नर्मल हाइट भन्दा, अनि तिमी हाइट अग्लो भएर मात्रै हो, तर फेस त कति सानो बेबी फेस छ भन्नुहुन्छ। अनि हामी उता पश्चिम पूर्व जाँदाखेरि अडियन्सलाई भेट्दाखेरि होइन, यो I think यो यही कमेन्टको तल अरू रिप्लाइजहरूमा होला कि मेबी, उहाँ त साँच्चीकै नै सानो हुनुहुन्छ, मैले अस्ति भेटेको थिएँ उता पूर्वमा भनेर, धरानतिर भनेर पनि कमेन्ट गर्नुभएको थियो क्या। सो मलाई चाहिँ मेरो फेस चाहिँ अप क्लोज चाहिँ अलि बेबी फेस छ, अलि सानो देखिन्छ भन्नुहुन्छ, तर म 23 वर्ष भइसकेँ।
ओके, अर्कोमा जाउँ है त।
हजुर।
कुल बोयको बुढी रे।
ओहो, यसरी चाहिँ नभनिदिनु भएको भए हुन्थ्यो। अब के भन्नु, यो माया हो उहाँहरूको होइन, उहाँहरूले मलाई कुल बोयसँग पेयर देखेर मन परेर भन्नुभएको हो, ठिक छ। सो कुल बोयसँग त पर्सनल्ली नै कुरा भइरहेको हुन्छ होइन? कुल बोयको बुढी भन्ने दिन कुनै दिन आउला कि नआउला त पछि? त्यस्तो त त्यसरी त हामीले सोचेकै छैनौँ कि त्यो ए बिहे गरौँला यो गरौँला भनेर त सोचेको छैन। हामी साथी हो, सँगै काम गऱ्यौँ, एउटै फिल्मबाट डेब्यु गऱ्यौँ, इन्डस्ट्रीमा सँगै आयौँ। सो हामीहरू एकअर्काको लागि नै हामी स्पेसल छौँ, एकअर्काको माया लाग्छ, तर त्यसरी बिहे गर्ने भनेर चाहिँ सोचेको छैन।
कुल बोयको लागि चाहिँ कस्तो केटी चाहिँ पर्फेक्ट होला? तपाईँ अब राम्रो साथी पनि हो नि त।
हजुर, होइन यस्तो हो कि मैले उसलाई पर्सनल लेभलमा त्यस्तो ऊ कस्तो छ होला भनेर त चिन्न मौका नै पाएन कि, किनकि हामी यस्तो हुन्छ कि घरबाट उसले पनि मलाई, म घरमा कस्तो छु उसले मलाई देखेको छैन नि त, मैले पनि ऊ घरमा कस्तो देखेको छैन। सो उसलाई उसको मुड उसलाई ह्यान्डल गर्ने खालको केटी पाओस् जस्तो लाग्छ। अनि यो यस्तो बुढी भनेको चाहिँ
सो अर्को कमेन्टमा जाउँ। हाम्रो यो कमेन्ट हेरिसक्यौँ हामीले। बाहिर जति पल उषा भने पनि 100मा 100% जोडी पर्फेक्ट चाहिँ पल र तिम्रो नै मोस्ट ब्युटिफुल जोडी देखिन्छ अरे।
खै मलाई चाहिँ उसैसँग सुहाएको जस्तो लाग्छ पल्जीको जोडी।
हो र?
हजुर, त्यो I don't know कस्तो त्यो हिडन केमिस्ट्री छ जस्तो, कस्तो राम्रो देखिन्छ कि दुईजनालाई।
किन?
अनि म चाहिँ अलिक अड छु जस्तो लाग्छ, मन पराइदिनु भएको छ, thank you so much भन्न चाहन्छु।
ओके, दुईजनाको जोडी चाहिँ राम्रो देखिने हो
मलाई चाहिँ लाग्छ पर्सनली।
ओके, 100मा 100 है। ल, पल्जीको जोडी चाहिँ अब उषा सँगसँगै नेपाली कति धेरैसँग खेलिसक्नु भयो नि त, कोसँग चाहिँ तपाईँलाई वाउ नै लागेको थियो स्क्रिनमा?
मलाई चाहिँ मल्लिका महतसँग चाहिँ।
स्क्रिनको जोडी चाहिँ है?
हजुर, कस्तो त्यो ब्युटिफुल पेयर छ क्या, हेर्दा पनि राम्रो लाग्ने।
क्युट वाला।
हजुर, दुवैजनाको फेरि कस्तो त्यो अलिकति बेबी बेबी फेस छ नि त दुईजनाकै, अनि कस्तो पर्फेक्टली म्याच भएको जस्तो लाग्छ मलाई चाहिँ।
Okay, personally.
हजुर।
ओके, अब अर्कोमा हामी जान्छौँ।
ओह, your BF is so lucky रे।
okay,
Sadly, I don't have BF.
कति टाइमदेखि बिएफ छैन कि जन्मेदेखि अहिलेसम्म बिएफ छैन सिम्रनको?
नै, मेरो चाहिँ त्यस्तो त्यस्तो लभ नै, त्यस्तो सिरियस बिएफ नै छैन। त्यो मेरो सानो एउटा चाहिँ छ है, नर्सरी क्लासमा हुँदाखेरिको कुरा हो यो, होइन?
नर्सरीमै?
अँ, नर्सरी क्लासको कुरा हो। म चाहिँ एकजनालाई चाहिँ ऊ मेरो बोयफ्रेन्ड हो, म त उहीसँग बिहे गर्छु भन्थेँ अरे। अनि इभन अहिले पनि मेरो मामा घर गयो भने मेरो माइजूले त्यो मान्छेको नाम लिएर उहाँ कहाँ हुनुहुन्छ आजकल भनेर जिस्काउनुहुन्छ। म चाहिँ मामा घर गएर मेरो त ऊ बोयफ्रेन्ड हो नि, म त उसँग बिहे गर्छु नि भन्थेँ अरे क्या। आया।
अहिले उहाँ कहाँ हुनुहुन्छ थाहा छैन।
अँ, मैले चाहिँ होइन उहाँको नाम फेसबुकमा सर्च पनि गरेको, खोज्न ट्राई गरेँ तर भेटिनँ।
को चाहिँ हुनुहुँदो रहेछ,
कस्तो हुनुहुँदो रहेछ भनेर खोज्न ट्राई गरेँ।
उहाँलाई त्यही पनि थाहा पनि छैन होला नि त।
उहाँलाई त थाहा छैन है, नर्सरी क्लासको बिचरा म जस्तै बिर्सिनु होला नि, मलाई पो याद दिलाउनु भएको त माइजूहरूले। नभए मैले खोज्न चाहिँ ट्राई गरेँ फेसबुकमा नाम सर्च गरेर कस्तो हुनुभएछ। म चाहिँ कस्तो छु भन्दाखेरि मेरो सानोमा कति म ठाउँ चेन्ज भइरहेको नि त, म मधेसबाट आएको, इनरुवाबाट, अनि इनरुवामा सर्टेन टाइम बसेँ, त्यसपछि विराटनगर, विराटनगरबाट काठमाडौँ। सो मेरो चाहिँ विराटनगरको साथीहरू, इनरुवाको साथीहरू चाहिँ म खोज्छु क्या अहिले पनि, मेरो साथीहरूको कहाँ कहाँ गयो, को को कस्तो भयो भनेर। अनि कतिजना साथीहरू त भेटाएको पनि छु मैले, अनि त्यही क्रममा मैले उहाँलाई पनि खोजेको थिएँ तर भेटाइनँ।
हेर्दै हुनुहुन्छ र याद आयो भने कतै कतै क्लु पाउनुभयो भने तपाईँ आफै आउनु होला अब, होइन? ओके, नाम खुलाउनु मिल्छ त?
नाम त हजुर, अँ।
खोजेर आउनुहुन्छ नि त। नखुलाउने?
नाम त नखुलाउने।